हेलो सबैलाई गुड इभिनिङ। हाम्रो चाहिँ भोलि लोसारको छुट्टी छ। यसो हामी चाहिँ कसकोमा गएको है?
ठुली आमा।
ठुलो आमा होइन, आमाको बहिनीकोमा गएको है।
सानीमा।
यसो के खानु पाहुना खानु बोलाइरहेको थियो क्या अस्तिदेखि, अनि आज चाहिँ छुट्टी भयो, अनि म र मेरो साथी चाहिँ गएको।
यस, नमस्ते सिद्धीले।
तर नि है हाम्रोतिर चाहिँ उयो छैन नि, गाडीको सुविधा छैन।
एकदम चिसो।
अब भनेको बेला गाडी पाउँदैन, यसरी दुई खुट्टा हिँड्नुपर्छ।
एक्सर्साइज हुन्छ नि त हौ, एक्सर्साइज हुन्छ।
त्यसैले वर्षमा कतिचोटि जुत्ता फाट्छ, धेरै फाट्छ होइन।
मरे म जाडोले कक्रेर लु।
चिसो छ एकदम। यो चाहिँ हाम्रो घरदेखि कहाँ जाने बाटो?
नै
बजार जाने बाटो, माइजोगमाईको नयाँ बजार। राम्रो छ है, घुम्नु आयो भने हुन्छ नि होइन।
लालीखर्क भन्ने ठाउँ यो चाहिँ लालीखर्क।
यो चाहिँ मेरो झोला, यो चाहिँ म बोक्नु नसकेको टाउकोमा बोकेको, यसले चाहिँ हातमै बोकिरहेको छ। यो चाहिँ हष्टपुष्ट एकदम छ नि त, स्ट्रङ।
म त मोटी पनि छु कि फेरि गला पनि रातो। कस्तो बाइक आयो, बाइकमा जानु पाएको भए हुन्थ्यो।
अब यो फागुन 21 गतेको चुनावमा चाहिँ यो बाटो जसले बनाइदिन्छ त्यसलाई घरमै गएर भोट हाल्ने हामीले चाहिँ होइन भाइ।
यस यस, बाइकमा एक घन्टै लाग्छ।
अब हामी कति घन्टामा पुग्छ माथि? आमामामा, त छैन। तल म नयाँ बजार पनि देखाउँछु नि। खोइ हामी चाहिँ ल्या मार्छ होला हौ राति उत्रिनु हुँदैन, हिँड्दा हिँड्दै रात परिसक्यो।
बिहान थाहा छ भएर म केही जान्दिनँ।
अहिले चाहिँ अब हामी पुग्न आँट्यो है सङ्गीता, गरेको छैन, अझै 10 मिनट जस्तो लाग्छ नि।
15 मिनट
पुरा खुट्टाहरू दुखिसक्यो नि।
15 मिनट होला।
यता हेर्नु
जाडोले मरिसक्यो मान्छे ल।
यस्तो फगी लागिरहेछ, कस्तो भइरहेछ हेर। दिन पनि बाजेको हिँड्नु नसक्दो रहेछ नि अब त एकदम।
चिसोले हुन्छ हौ,
पर्खिन पर्खी
एक्सर्साइज हुन्छ क्या, एक्सर्साइज यसरी हिँड्दाखेरि चाहिँ।
दिउँसै लाइट बालेर हिँड्नुपर्ने नि। अब यो जङ्गलभित्र छ नि अँधेरो। कतै हामी बजार पुग्न आँटिसके, 10 मिनट छ।
आज त एउटा बाइकहरू पनि आएको छैन, गाडीहरू पनि छ तर।
यो बाटोमा गाडी घोडा भनेको आउँदैन। यो हाम्रो लागि घोडा भने पनि, गाडी भने पनि, रेल भने पनि, हेलिकप्टर भने पनि। अनि यस्तो छ बाटो। मेरो टोपी छ त, म चाहिँ बाउली जस्तो टोपी लाउँदा हुन्थेन।
टोपी ल्याउनु रहेछ। छु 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 छु,
टोपी टोपी
हामीलाई के डगर चलेको होला नि अहिले त तपाईँले
कस्तो अँधेरो नि,
टोक्नु
जाडोले छ नि सिँगान आइसक्यो नाकबाट।
चिसोले।
ल भोक पनि लाग्यो हो। अब यस्तै हो। अब चाहिँ हामी पुग्नु लाग्यो, 3 मिनट छ होइन सङ्गीते? यस्तो रात परिरहेछ, हामी चाहिँ फोनको लाइट बालेर हिँडिरहेछौँ। कहाँ गएको होला नि?
रहर नि रहर भोलि
यो भिडियो हेर्ने मान्छे पनि डराउँछ होला क्या राति हिँड्नु, तर हामीलाई चाहिँ डर लाग्दैन फेरि। अब चाहिँ एकदम चिप्लिने खालको रोडमा पनि आउन आँट्यो। हाम्रो चाहिँ यो रोडमा हिँड्दै हिँड्दै मेरो चाहिँ खुट्टा दुखिसक्यो। अब पुग्नु लाग्यो। हामी चाहिँ मिनामिसको घरमा जाँदैछौँ। कस्तो लागिरहेछ? एकदम जाडो छ, गालाहरू चिसो चिसो भइसक्यो, ठन्डा ठन्डा। अब गएर तातो तातो चिया खानुपर्छ होइन। अब कस्तो राम्रो नि, पर गुम्बामा चाहिँ बत्ती बालिरहेछ है।
खुट्टा पनि दुख्नु कस्तो
बिहान चाहिँ भोलि बिहान चाहिँ राम्रो देखिन्छ नि, अहिले त केही पनि देखिँदैन। रोड चाहिँ एकदम आया हाइवे नै छ कि, तर माटोको छ। अब चाहिँ हामी एकदम पिच रोड आयौँ, टरी।
गाडीहरू चाहिँ तल आउने।
यो बाटो चाहिँ गाडीमा आउँछ नि फेरि यस्तो। ए त्यो घरमा त बिहे हो कि क्या, पुरा झिलिक।
अझै निकालेको छैन भन्छ
कसको बिहे हो यो?
बिहेन बिहारदेखिको।
अनि ए हामीलाई चाहिँ किन ढिलो भएको भने यसो बाटोमा यता सङ्गीता मिसले चाहिँ एक दुईवटा सेल्फी हानौँ, भिडियो बनाऊँ भन्नुभयो टिकटकमा हाल्नुको लागि, होइन?
हो।
हेर, त्यो चाहिँ बिहे गरिस् भने चाहिँ एकदम घरकै छेउमा गाडी आउने बाटोमा एकदम चिप्लिने खालको। म चाहिँ जाएँ।
क्या हो?
कहाँ?
जङ्गलभित्र।
अँ, जिन्दगीमा कमाउनु नसके पनि एउटा खटरा चाहिँ चाहिँदो रहेछ।
यता पनि छ त
ऊ पर के गरेको? हामी नयाँ बजार आइसक्यौँ। हाई, हेर्नु सक्नुहुनेछ तपाईँहरूले।
अस्ति मलाई यतिखेर त पुरा।
आइसक्यौँ। हिलो हिलो। हामी चाहिँ फाइनल्ली पुग्यौँ। यता अब भित्र जानुपर्छ। याहु। यता हेर्न। मैले नाइट